च्यालेन्ज एकाउन्ट र फन्डेड एकाउन्ट र पर्सनल एकाउन्ट, यो तीन खालका एकाउन्टहरू हुन्छन्। हामीले यदि फोरेक्समा ट्रेड गर्ने हो, अहिले फिलहाल हामीले हेर्ने हो भने यी तीन खालका एकाउन्टहरू हुन्छन्। अब सबै एकाउन्टमा एउटा तरिकाले ट्रेड गर्ने भन्ने हुँदैन। स्पेसली च्यालेन्ज एकाउन्टमा हामीले जुन हाम्रो फन्डेड एकाउन्टमा, पर्सनल एकाउन्टमा ट्रेड गर्छौँ त्यस हिसाबले ट्रेड गरेर हुँदैन, किनकि च्यालेन्ज एकाउन्ट भनेपछि हामीले एउटा टार्गेट मिट गर्नुपर्ने हुन्छ र हामीले त्यहाँबाट जतिसुकै कमाए पनि होइन, त्यो फेजमा जस्तै एउटा टार्गेट दिएको हुन्छ 10%, 8%, त्यो हामीले गरे पनि हामीलाई त्यहाँबाट केही नआउने हुनाले च्यालेन्जमा हामीले बढी टाइम वेस्ट गर्नु हुँदैन। हामीले सकेसम्म छिटो पास गर्नुपर्छ च्यालेन्ज एकाउन्ट भनेको। र अर्को के हो भने ड्रडाउन। च्यालेन्ज एकाउन्टमा ड्रडाउन भयो भने के हुन्छ, हामीले तिरेको फिज त्यहाँनिर जान सक्छ, हाम्रो मनी वेस्ट हुनसक्छ। त्यही भएर यदि च्यालेन्ज एकाउन्टमा ड्रडाउन भयो भने पनि हामीसँग एउटा सर्टेन प्लान हुनुपर्छ, कसरी ड्रडाउनबाट उम्किने, कसरी यहाँबाट निस्किने भनेर। त्यही भएर मैले च्यालेन्ज एकाउन्ट कसरी युज गर्छु, कसरी म त्यसमा ट्रेड गर्छु, कति पर्सेन्ट रिस्क गर्छु, यी कुराहरू म तपाईँहरूलाई आज मजाले क्लियर गर्छु। त्यसैले यदि च्यालेन्ज एकाउन्ट दिँदै हुनुहुन्छ र धेरै टाइम भयो, धेरै टाइम लाग्छ पास गर्न भने आज म तपाईँलाई एउटा ट्रिक सिकाउँछु जुन मैले युज गर्छु र त्यही प्लान युज गरेर मैले 10% टार्गेट भएको फन्डेड इन्जिनियर पनि पास गरेँ र त्यसपछि ड्रडाउनबाट पनि म 6%, 7% ड्रडाउनबाट पनि म अहिले ब्रेक इभनसम्म आएको छु मेरो FTMO एकाउन्टमा अहिले म च्यालेन्ज दिइरहेको छु। त्यही भएर आज चाहिँ म यो तपाईँहरूलाई सबै कुरो सिकाउँछु, ध्यान दिएर हेर्नु होला। तपाईँलाई च्यालेन्ज एकाउन्ट पास गर्न र ड्रडाउनबाट निकाल्नलाई यसले हेल्प गर्न सक्छ। र हामी चाहिँ यो भिडियोमा चाहिँ 50,000 एकाउन्टको चाहिँ इक्जाम्पल लिन्छौँ र जहिले पनि हाम्रो प्लान के हुन्छ भने हाम्रो जुन एकाउन्ट छ त्यसको 1% मात्रै रिस्क गर्छौँ। सुरुदेखि हाम्रो प्लान त्यो हुन्छ, 1% रिस्क गर्छौँ। र अब कुरो गरौँ यदि एकाउन्ट पोजिटिभमा गयो भने, जस्तै पोजिटिभ भयो र तपाईँले ट्रेड गर्दै जानुभयो 2%, 3% गर्दै 4% भयो। अब 4% भयो भनेपछि तपाईँको एकाउन्ट जुन 50,000 छ त्यो 52,000 भयो। अब 52,000 भएपछि तपाईँले के गर्नु पर्यो भने जुन 1% रिस्क गर्दै हुनुहुन्थ्यो इन्क्रिज गरेर अब 2% रिस्क गर्नु पर्यो। यानि कि अगाडि तपाईँले $500 रिस्क गर्दै हुनुहुन्थ्यो भने पर ट्रेड अब $1,000 रिस्क गर्नु पर्यो, यानि कि 2% तपाईँले गर्नु पर्यो। र यदि तपाईँले यहाँबाट चाहिँ 1:2 टार्गेट गर्नुहुन्छ भने योबाट 4% कमाउनुहुन्छ। अगाडिको 4 थियो, अब 4 भयो के भयो 8% भयो, तपाईँको 8% टार्गेट मिट भयो, तपाईँले फेज 1 पास गर्नुभयो। र इनकेस 52,000बाट ट्रेड गर्नलाई 2% रिस्क गर्नुभयो है। अब 2% रिस्क गर्दा के भयो भने लस भयो। अब लस भएपछि के भयो, तपाईँको 2% लस भयो भनेपछि अब तपाईँको एकाउन्ट जुन अगाडि 4% पोजिटिभमा थियो अब 2% पोजिटिभमा छ, यानि कि 51,000मा गयो। अब फेरि तपाईँले के गर्नु पर्यो भने फेरि 1% रिस्क गर्नु पर्यो। अब जब चाहिँ 4% फेरि पुग्छ त्यसपछि मात्रै 2% रिस्क गर्ने। यसरी तपाईँले प्लान गर्न सक्नुहुन्छ। यो चाहिँ भयो पोजिटिभ भएको केसमा। अब ड्रडाउन भएको केसमा, अब ड्रडाउनमा चाहिँ दुई तिनवटा केसहरू छन्, किनकि ड्रडाउन भनेको 10%सम्म हुन्छ, त्यसैले हामी त्यस हिसाबले मिलाउनु पर्छ। जस्तै मानौँ तपाईँको एकाउन्ट चाहिँ ड्रडाउन हुँदै 2%, 3% गर्दै 5%सम्म ड्रडाउन भयो अरे। 5%सम्म ड्रडाउन भयो, यानि कि तपाईँको 50,000को ब्यालेन्स चाहिँ 47,500 भयो। अब तपाईँले के गर्नु पर्यो भने जुन बेला चाहिँ 5% ड्रडाउन पुग्छ, 47,500 पुग्छ तपाईँको ब्यालेन्स, अब तपाईँले 0.5% रिस्क गर्नु पर्यो पर ट्रेड, यानि कि $250 तपाईँले रिस्क गर्नु पर्यो। र यदि अप भयो होइन, एउटा ट्रेड लिनुभयो 0.5% रिस्क गरेर 1% कमाउनु भयो भने अब तपाईँले के गर्नु पर्यो भने अब 1% कमाउनु भयो, अब 4% भयो भने अब के गर्नु पर्यो भने तपाईँले फेरि 1% नै रिस्क गर्नु पर्यो। यानि कि तपाईँको एकाउन्ट जुन अगाडि 5% डलरमा थियो, 47,500 थियो, अब तपाईँले 0.5% रिस्क गरेर 1% कमाउनु भयो, यानि कि 48,000 पुग्यो भने फेरि तपाईँले 1% रिस्क गर्ने। अब फेरि लस भयो र 5% डलरमा पुग्यो भने अनि मात्र फेरि रिस्क घटाउने र 0.5% रिस्क लिने। र यसरी तपाईँले 5% ड्रडाउन गर्नुभयो र 0.5% रिस्क गर्दा पनि एकाउन्ट ड्रडाउनमै गयो होइन, एकाउन्ट ड्रडाउनमै गयो। यसो हुँदै हुँदै 7% ड्रडाउन भयो, यानि कि $46,500 त तपाईँको एकाउन्ट पुग्यो भने अब तपाईँले के गर्नु पर्यो भने 0.25% रिस्क गर्नु पर्यो, यानि कि $125 पर ट्रेड चाहिँ तपाईँले रिस्क गर्नु पर्यो। अब यसो गर्दा जाँदा तपाईँले 7% ड्रडाउन भएको एकाउन्टलाई रिकभर गर्दै 5% ड्रडाउनसम्म पुऱ्याउनु भयो भने फेरि तपाईँले के गर्नु पर्यो भने 0.5% रिस्क गर्नु पर्यो। यसरी बढाउँदै जानु पर्यो। 5% ड्रडाउनबाट अब 4% ड्रडाउन पुऱ्याउनु भयो भने फेरि 1% गर्नु पर्यो। यसरी तपाईँले गर्नुभयो भने के हुन्छ भने जुन ड्रडाउन छ ड्रडाउनबाट बच्न पनि सकिन्छ र ड्रडाउनबाट छिटो निस्किन पनि सकिन्छ। यसरी एउटा प्लान बनाइयो भने यदि एकाउन्ट पोजिटिभमा छ र पोजिटिभ हुँदाखेरि रिस्क बढाउनु भयो, 2% गर्नुभयो भने के हो भने यदि मार्केट फेभरेबल छ भने दुईवटा तिनवटा ट्रेडमै पनि 8% टार्गेट मिट गर्न सकिन्छ। यो भिडियोको जुन मैले युज गर्ने टिप्स छ यो तपाईँलाई कस्तो लाग्यो? जुन मैले ट्रेडिङ प्लान यो भिडियोमा भने यो मैले पर्सनल युज गर्छु, यो च्यालेन्ज एकाउन्टमा मात्र मैले युज गर्छु, फन्डेड र लाइभको त्यस्तो छैन।
यो ओन्ली फर च्यालेन्ज एकाउन्ट मात्र हो। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।